यो विषयमा
होइन, के फरक पर्दैन, तपाईँले स्पष्टीकरण त दिन पाउनुभयो, त्यो तपाईँको राइट्सको कुरा हुन्छ नि त।
अब बिस्ताराले पोल्यो गीतलाई जोड्नुभयो, त्यसको बारे चाहिँ अलिकति बोल्न चाहेँ मैले। अब त्यसमा राम्रो नराम्रो दुवै पक्षबाट कमेन्टहरू आएको छ, तर मैले त्यो कमेन्टहरूलाई नजर लगाएको छैन, किनभने त्यो कमेन्ट हेरेपछि अलिकति नराम्रो फिल त लाग्छ, फिल हुन्छ भनेर मैले त्यो कमेन्टलाई हेरेको पनि छैन। अरूको मुखबाट सुनेको चाहिँ यो टाइपको भिडियो यस्तो गीत भन्ने चाहिँ सुनेको छु। अब मलाई थाहा छ नि त भित्री कुरा के हो, कस्तो हो, कसरी काम गऱ्यौँ भन्ने कुरो। अब त्यो मान्छेहरूको हेर्ने नजर र सोच्ने सोचमा चाहिँ फरक पर्ने हो, त्यही नै हो। अब नराम्रो केही छैन, सबैले राम्रो सोचेर हेरिदिएदेखि राम्रै छ। अब उहाँहरूलाई अब नराम्रो लाग्छ भनेदेखि अब के भन्ने हामीले।
तपाईँले फर्स्ट टाइम काम गर्नुभएको आइटम गीतमा चाहिँ
फरक भनेको अरू बेला लोक प्याटर्नमा, लोकदोहोरी प्याटर्नमा गरिरहेको काम अहिले चाहिँ अलिकति त्योभन्दा एक स्टेप भनौँ न, धेरै पनि नै, एक स्टेप माथिल्लो स्तरमा गएर चाहिँ मैले काम गरेको हो। अलिकति आफूलाई छुट्टै प्याटर्नमा चाहिँ देखाउन चाहेको हो।
शुद्ध भन्ने चिज त हामीले खाने चिजमा त शुद्ध छैन, अब जता पनि अब भइहाल्छ त्यो भन्ने कुरा, त्यो सायद नभइदिए हुन्थ्यो भन्ने त मलाई पनि लाग्छ। अब यदि भइरहेको छ यो चिजहरू पनि छिटै निर्मूल भइदिए हुन्थ्यो, यस्तो विकृति चाहिँ नआइदिए हुन्थ्यो भन्ने हो। अब हामीले आफ्नो तर्फबाट चाहिँ मैले गलत गर्नुहुन्न भनेर आफूले राम्रो काम गर्ने हो, सबैले त्यो मनन गरेर सबैले त्यो तरिकाले काम गरिदियो भने यो आफै हट्दै जान्छ। कसैले एकले अर्कोलाई आक्षेप लाएर यो यस्तो रहेछ, यसले त्यस्तो गरेछ भन्नै पर्दैन। एक आफूले आफूलाई चाहिँ म पनि एउटा चाहिँ पारिवारिक मान्छे हो, म परिवारभित्र छु, मैले यतिसम्म गर्नु छ, मैले यो गर्नुहुन्छ भनेर जाने भने त्यो कसैले के यो एकले अर्कोले संस्थाले कारवाही गर्यो अरे, अर्कोले यसो भन्यो अरे होइन भन्नु कि वातावरणै बन्दैन, न्युजै आउँदैन जस्तो लाग्छ कि मलाई
सबैजनामा छन् त्यो चाहिँ।
है।
कतिको पाउनुहुन्छ तपाईँले चाहिँ ब्याकबाइटहरू?
त्यो
पाइरहेका हुन्छु, आफ्नै अगाडि नपाए पनि यसो पछाडिबाट गरिरहेहरू चाहिँ
यस्तो चिज पाउने भन्ने कि पछाडि पछाडि नै हो कि।
अगाडि त सक्नु
पछाडि पछाडि नै हो, अगाडि सक्नुहुन्न कि के हो कुनि, पछाडिबाट चाहिँ अहिलेको पछिल्लो समयमा चाहिँ अलि धेरै नै पाइरहेको छु। यसपालिको तिज गीत त
थुप्रै गर्नुभएको छ गर्नलाई त होइन?
कुनै आउने बाँकी छ, कुनै अहिले गइरहेछ, अहिले त्यो हाइएस्ट भन्ने नै छैन, गइरहेछ, बिस्तारै गइरहेछ। यसपालि फर्स्ट टाइम चाहिँ तिजको लागि चाहिँ बाहिर जाँदैछु।
आहा, कस्तो खुसीको कुरा, कता जाँदै हुनुहुन्छ भनिदिइहालौँ।
यता इन्डिया चण्डीगढ कि दुबई चण्डीगढ हो?
ए इन्डिया।
इन्डिया चण्डीगढ यो हामीले मात्र होइन, सबैले यो सौभाग्य पाउँछ होला सायद, यो नपाउने मान्छे कमै हुनुहुन्छ होला जस्तो लाग्छ होइन।
इन्डिया चण्डीगढ हो, त्यता जाँदैछु।
किनभने हाम्रो समाज नै अलिक कहिलेकाहीँ त्यस्तो लाग्छ क्या, समाजहरू सबैलाई मैले खराब भन्न खोजेको होइन, कति व्यक्तिहरू त्यस्ता हुन्छन्, केही गर्न लाग्यो भने खुट्टा तान्ने प्रवृत्ति हुन्छन्, अझै बढी जसो झन् जसले आफूलाई नजिकबाट चिनेका हुन्छन् होइन, जसलाई आफ्नो भनेर विश्वास गरिन्छ, आफ्नो आफ्नो आफन्तहरू नै बढी कहिलेकाहीँ भेटिन्छ। मेरो जीवनमा चाहिँ त्यस्तो भएको छ। अरूको त मलाई पिरै छैन बरु, आफ्नै मान्छे हुन्छन् खुट्टा तान्नेहरू, अरूको त मलाई पिरै छैन बरु, आफ्नै मान्छे हुन्छन् खुट्टा तान्नेहरू, आ रिस र डाहा किन आज मरे भोलि दुई दिन, ए रिस र डाहा किन आज मरे भोलि दुई दिन।
त्यो त अब मसँग भएको कलालाई सम्मान गरेर उहाँहरूले बोलाउन चाहनु भएको होला, आफ्नो गीतमा राख्न चाहनु भएको होला, सायद त्यो खालको कला भएर पनि होला मसँग, मलाई चाहिँ त्यस्तो लाग्छ।
तपाईँले दोहोरी चाहिँ छोड्नुभयो अहिले कि गर्दै हुनुहुन्छ?
दोहोरीलाई चाहिँ अहिले मैले ठ्याक्कै पार्ट टाइममा राखेको छु, यसो आफूले भ्याउँदा चाहिँ जाने।
आफूले काम गर्दाखेरि काममा रिस्क त भइहाल्छ नै, अहिले प्रतिस्पर्धा धेरै नै छ, त्यो थाहा नै छ। यसपालि तिजमा अलि फेरि गीतहरू अलिक धेरै पनि आइरहेका छन् होइन, त्यो मध्येमा अब आफूले गरेको काम आफूलाई त स्वाभाविक नै स्वतः नै राम्रो लाग्छ नै होइन। अब प्रतिस्पर्धा गर्नुको मजा पनि त बेग्लै छ नि त फेरि होइन। अरू चाहिँ एक्लै चाहिँ दौडिनुभन्दा अरूसँग सँगसँगै दौडेर जित्नुको मजा पनि बेग्लै हुन्छ।
केसम्म तिनवटासम्म।
तिनवटासम्म नै गर्नुभएको छ सबभन्दा हाइएस्ट
हजुर, आज तिनवटा चाहिँ गरेको छु एक दिनमा,
त्योभन्दा धेरै त अब सम्भव पनि हुँदैन।
एक दिनमा?
हजुर, डे नाइट गरेर
डे नाइट गऱ्यो भने कहिलेकाहीँ दुई तिनवटासम्म चाहिँ सुटिङ भ्याइन्छ क्या, त्योभन्दा बढी त गर्छु भने पनि समय नै पुग्दैन, त्यो काम पनि गर्न नै भ्याइन्न।
भ्याइन्छ मजाले, पुग्दैन।
देश छोड्न पर्दाखेरि एक खालको नमजा त लाग्छ नै होइन, तर अर्को खालको खुसी चाहिँ के छ भने जतिले पनि लोकगीत सङ्गीत अनि मैले गरेको कामहरूलाई माया गर्नुहुन्छ, मैले गाएको गीतहरूलाई माया गर्नुहुन्छ, जो चाहेर पनि मसँग भेट हुन पाउनु भएको छैन, म पनि उहाँहरूसँग भेट हुन पाएको।
मौका यही हो, अलिकति बेसी काम पाउने भनेको यही तिजको बेला हो, त्यही भएर त्यस्तो हुन्न।
अब तिज लगभग नजिकै आइसक्यो। अब कलाकारलाई चाहिँ कस्तो हुन्छ भने तिजको दिनै भन्दा पनि तिजको केही महिना अगाडिदेखि नै तिज लाग्ने गर्छ। हामीले जस लागिरहेछ तिज धमाधम।
कला प्रस्तुत गर्ने हो, अलिकति फरक नै छ। सुमनसँग जोडिएका कामहरू चाहिँ अलिक फरक नै छन्।
यथार्थ छ होइन यो गीतमा धेरै कुराहरू।
यथार्थ छ सरी,
मान्छेको जिन्दगीमा चाहिँ सबैको जिन्दगीमा घट्ने खालको घटनाहरूलाई यो शब्दहरूले गीतले उतार्ने प्रयास गरेको छु।
हुन पनि हो।
जो सबैको मुखमा झुन्डिने खालको छ, पक्कै पनि मन पराइदिनुहुन्छ। जिन्दगी त्यस्तै छ क्या मान्छेको हुन्छ नि त। अब बाँचुन्जेल तेरो मेरो त छाड मछाड होइन, यो त्यो भन्यो, एकले अर्कालाई आरोप लायो, झगडा गर्यो, तर जिन्दगी केही छैन नि त। आज भोलि दुई दिनपछि केही छैन भन्ने चाहिँ पुरानो भनाइ छ। त्यही भनाइलाई मैले यो गीतमा उतार्ने प्रयास गरेको छु।
आज मरे भोलि दुई दिन तिज गीत पक्कै पनि आइसकेको छ सुमन परियार दाईको आफ्नै अफिसियल युट्युब च्यानलबाट। सोही गीतको जोडी हुनुहुन्छ रिलको जोडी, काम चाहिँ धेरै नै गरिसक्नु भएको हो। हार्दिक स्वागत छ यहाँहरू दुवैजनालाई सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
एकैचोटि बोल्यो नि त।
हजुर ठिक छ। हामीलाई हेरेर बस्नुहुने सबै सबै हाम्रो दर्शक महानुभावहरूलाई पनि साङ्गीतिक अभिवादन।
मेरो पनि सबैजनालाई नमस्ते छ।
व्यापक तिज लागेको छ यहाँहरू दुवैजनालाई होइन?
अब तिज लगभग नजिकै आइसक्यो। अब कलाकारलाई चाहिँ कस्तो हुन्छ भने तिजको दिनै भन्दा पनि तिजको केही महिना अगाडिदेखि नै तिज लाग्ने गर्छ। हामीले जस लागिरहेछ तिज धमाधम।
ओके, अरू गीत भन्दा यो गीतमा अलिकति के फरक पाउनुभयो सञ्चिताजीले चाहिँ?
के फरक पाउनु भनिदिनुहोस्।
के फरक पाउनुभयो?
फरक त अब पाइहालिन्छ नै सबै गीतमा। गीत अनुसारको आफूले आफ्नो पर्फर्मेन्स देखाउने हो, गीत अनुसारको आफूसँग भएको एउटा कला प्रस्तुत गर्ने हो। अलिकति फरक नै छ। सुमनसँग जोडिएका कामहरू चाहिँ अलिक फरक नै छन्।
यथार्थ छ होइन यो गीतमा धेरै कुराहरू।
यथार्थ छ सरी,
मान्छेको जिन्दगीमा चाहिँ सबैको जिन्दगीमा घट्ने खालको घटनाहरूलाई यो शब्दहरूले गीतले उतार्ने प्रयास गरेको छु।
हुन पनि हो।
जो सबैको मुखमा झुन्डिने खालको छ, पक्कै पनि मन पराइदिनुहुन्छ भन्ने आशा विश्वास गरेको छु।
यो आज मरे भोलि दुई दिन भनेर राख्नु, यो टाइटल राख्नुको कारण चाहिँ मेन के हो?
खास चाहिँ वास्तवमा यो पुरानो भनाइ पनि हो एउटा होइन। वास्तवमा जिन्दगी त्यस्तै छ क्या मान्छेको हुन्छ नि त। अब बाँचुन्जेल तेरो मेरो त छाड मछाड होइन, यो त्यो भन्यो, एकले अर्कालाई आरोप लायो, झगडा गर्यो, तर जिन्दगी केही छैन नि त। आज भोलि दुई दिनपछि केही छैन भन्ने चाहिँ पुरानो भनाइ छ। त्यही भनाइलाई मैले यो गीतमा उतार्ने प्रयास गरेको छु।
भ्याइ नभ्याइ छ, मैले अघि पनि भने। अझ विशेष गरेर अहिले पछिल्लो समयमा अत्यन्त व्यस्त मोडलको रूपमा चिनिनुहुन्छ सञ्चिताजी होइन? कहिलेकाहीँ त वाक्क दिक्क लाग्दैन काम गर्दा गर्दा?
लाग्दैन।
त्यो त मौका यही हो होइन?
मौका यही हो, अलिकति बेसी काम पाउने भनेको यही तिजको बेला हो, त्यही भएर त्यस्तो हुन्न।
तपाईँको सिउँदोमा सिन्दुर देखेँ कि मैले, यो भगवान्को प्रसाद हो कि होइन कि साँच्चीकै सिन्दुरै हाल्नुभयो तपाईँले?
यो चाहिँ आज फेरि भर्खरै अर्को सुटिङ सकेर आएको भएर आज यसो सिन्दुर लाउने एउटा के थियो भन्ने अब
ए
रोल
रोल थियो, सिन्दुर लाउने रोल थियो, त्यही भएर सिन्दुर लगाएर कथाले मागेको भएर चाहिँ सिन्दुर लगाएरै गरेको थियौँ सुटिङको लागि।
कथाले मागेको
अनि त्यहीँबाट यता उपस्थित भएको भएर चाहिँ यसलाई मेटाउन पाइएन।
यो गीतको रेस्पोन्स कस्तो छ दर्शकहरूबाट?
जे होस् अहिले अब यो गीत त एकदमै भर्खरै मात्रै अब आज युट्युबमा आयो होइन। सुरुमा एरेन्ज गर्दादेखि नै जतिले सुन्नुभयो स्टुडियोमा भोकल गर्दा अनि हाम्रो भिडियो हुने क्रममा पनि जतिले सुन्नुभयो होइन, उहाँहरूको एकदमै प्रतिक्रिया चाहिँ राम्रो आएको थियो। गीत चाहिँ आज भर्खरै आएको छ, अब दर्शकको प्रतिक्रिया चाहिँ आउन बाँकी छ। म सम्भवतः लाग्छ अब हामी सबैले आशा गरेका छौँ दर्शकहरूको पनि राम्रो प्रतिक्रिया आउँछ भन्ने आशा चाहिँ छ।
अहिले कम्पिटिसन धेरै छ, कतिको हुन्छ नि किसिमले दर्शकहरूको माया मैले भने जस्तो पाउने हो या होइन भन्ने डर चाहिँ कतिको छ?
अनि एउटा आफूले काम गर्दाखेरि काममा रिस्क त भइहाल्छ नै, अहिले प्रतिस्पर्धा धेरै नै छ, त्यो थाहा नै छ। यसपालि तिजमा अलि फेरि गीतहरू अलिक धेरै पनि आइरहेका छन् होइन। त्यो मध्येमा अब आफूले गरेको काम आफूलाई त स्वाभाविक नै स्वतः नै राम्रो लाग्छ नै होइन। अब प्रतिस्पर्धा गर्नुको मजा पनि त बेग्लै छ नि त फेरि होइन। अरू चाहिँ एक्लै चाहिँ दौडिनुभन्दा अरूसँग सँगसँगै दौडेर जित्नुको मजा पनि बेग्लै हुन्छ। अब जित्नुभन्दा पनि हामीले आफ्नो तरिकाले एउटा काम गरेका छौँ, यो कामको अब प्रतिफल राम्रै आउला भन्ने आशा विश्वास होइन। सञ्चिताजी के छ, त्यही त हो नि
एकदम
जी।
कुरो, त्यही होइन?
एकदम।
अरूसँग भन्दा चाहिँ सुमन दाईसँग काम गर्नुको अलिकति फरक तपाईँले विशेष के पाउनुहुन्छ?
के पाउनुहुन्छ भनिदिनुहोस् त, जनता जान्न चाहन्छ।
के पाउनुहुन्छ भनिदिनुहोस् न अब।
उहाँले तपाईँलाई हो सोध्नु भएको।
त मैले हजुरलाई सोधेको
फरक के पाउने हो र अब उहाँसँग काम गर्दाखेरि चाहिँ जे होस् रमाइलै हुन्छ, एक खालको रमाइलो गरेर सुटिङ सकिन्छौँ। सुटिङ सकेको पनि थाहै हुन्न कि उहाँसँग सुटिङ गर्दा चाहिँ। जे होस् हामीले कतिवटा सुटिङ गरेँ मैले अहिलेसम्म,
तिन चारवटा गरिदियो होला।
3-4वटा गरेँ होला।
मात्रै, तर चिनजान भएको त धेरै भयो जस्तो लाग्छ मलाई।
चिन्जान भएको त धेरै नै भयो हाम्रो। जे सञ्चिता यो फिल्ममा आएकोबाटै भर्खर भर्खर आउँदाखेरिदेखि नै चिन्जान हो।
आएकोबाट नै हो, आएकोबाट।
चिन्जान भयो भने काम गर्ने सिलसिलामा अब चाहिँ बिस्तारै अझै बढ्दै जाला अब चाहिँ काम होइन।
आजभोलि त म्युजिक भिडियोतिर पनि सञ्चितालाई नै राखौँ भन्ने दर्शकहरूको पनि मागै हो र इन्डस्ट्रीको पनि माग हो कि सञ्चितालाई मात्र किन खोज्नुहुन्छ होला? के छ तपाईँमा त्यस्तो?
त्यो त अब मसँग भएको कलालाई सम्मान गरेर उहाँहरूले बोलाउन चाहनु भएको होला, आफ्नो गीतमा राख्न चाहनु भएको होला, सायद त्यो खालको कला भएर पनि होला मसँग, मलाई चाहिँ त्यस्तो लाग्छ।
तपाईँले दोहोरी चाहिँ छोड्नुभयो अहिले के गर्दै हुनुहुन्छ?
दोहोरीलाई चाहिँ अहिले मैले ठ्याक्कै पार्ट टाइममा राखेको छु, यसो आफूले भ्याउँदा चाहिँ जाने,
तर कहिलेकाहीँ त भ्याइन्न पनि होला होइन, भ्याइन्न भ्याइने छ तपाईँलाई त सुटिङतिर नै। दिनमा कतिवटा जति सुटिङ भ्याउनुहुन्छ सकेसम्म चाहिँ तपाईँले?
सकेसम्म 3टासम्म।
तिनवटासम्म नै गर्नुभएको छ सबभन्दा हाइएस्ट
हजुर, आज तिनवटा चाहिँ गरेको छु एक दिनमा,
त्योभन्दा धेरै त अब सम्भव पनि हुँदैन।
एक दिनमा?
हजुर।
डे नाइट गऱ्यो भने कहिलेकाहीँ दुई तिनवटासम्म चाहिँ सुटिङ भ्याइन्छ क्या, त्योभन्दा बढी त गर्छु भने पनि समय नै पुग्दैन, त्यो काम पनि गर्नु नै भ्याइन्न नि त।
डे नाइट गरेर भ्याइन्छ मजाले, पुग्दैन।
ओके,
फेरि अहिले अब यो समय भनेको बर्खाको समय छ, आउटडोर त झन् बहुतै गाह्रो छ क्या, कतिखेर पानी परिदिन्छ टुङ्गै हुँदैन होइन। त्यही भएर इन्डोर भयो भने त्यही पनि तिनवटासम्म चाहिँ भ्याउने हो।
गीत चाहिँ सुनिहालौँ न।
सञ्चिताको आवाजबाट सुन्ने कि मेरो आवाज?
होइन होइन,
त्यसो भए ल एक टुक्का तपाईँहरूको लागि युट्युबमा नि सुनिदिनु होला। अहिले चाहिँ एक टुक्का म गाएर सुनाउँछु। अरूको त मलाई पिरै छैन बरु, आफ्नै मान्छे हुन्छन् खुट्टा तान्नेहरू। अरूको त मलाई पिरै छैन बरु, आफ्नै मान्छे हुन्छन् खुट्टा तान्नेहरू। रिस र डाहा किन आज मरे भोलि दुई दिन, ए रिस र डाहा किन आज मरे भोलि दुई दिन।
यो गीतले भने जस्तै रिस र डाहा गर्ने चाहिँ यहाँले पाउनु भएको छ कि छैन?
यो हामीले मात्र होइन, सबैले यो सौभाग्य पाउँछ होला सायद। यो नपाउने मान्छे कमै हुनुहुन्छ होला जस्तो लाग्छ होइन। किनभने हाम्रो समाज नै अलिक कहिलेकाहीँ त्यस्तो लाग्छ क्या, समाजहरू सबैलाई मैले खराब भन्न खोजेको होइन, कति व्यक्तिहरू त्यस्ता हुन्छन्, केही गर्न लाग्यो भने खुट्टा तान्ने प्रवृत्ति हुन्छन्। अझै बढी जसो झन् जसले आफूलाई नजिकबाट चिनेका हुन्छन् होइन, जसलाई आफ्नो भनेर विश्वास गरिन्छ, आफ्नो आफ्नो आफन्तहरू नै बढी कहिलेकाहीँ भेटिन्छ। मेरो जीवनमा चाहिँ त्यस्तो भएको छ। अब अरूको जीवनमा त के भइरहेछ अब सञ्चिताको उसलाई नै थाहा होला होइन। त्यस्तो प्रविधि हाम्रो समाजमा छ, त्यही कुराहरूलाई नै गीतमा उतार्ने गरेको छु। मेरो जीवनमा चाहिँ धेरै नै भएको छ यस्तो।
सञ्चिताको जीवनमा चाहिँ गीतले भने जस्तो ठ्याक्कै
रिस डाहा गर्ने, खुट्टा तान्ने है छन् है,
रिस्टा छन् नि, किन नहुने, सबैजनामा छन् त्यो चाहिँ।
है त्यो
कतिको पाउनुहुन्छ तपाईँले चाहिँ ब्याक बाइटहरू?
पाइरहेका हुन्छु, आफ्नै अगाडि नपाए पनि यसो पछाडिबाट गरिरहेहरू चाहिँ
यस्तो चिज पाउने भन्ने कि पछाडि पछाडि नै हो कि।
अगाडि त सक्नुभयो।
पछाडि पछाडि नै हो, अगाडि सक्नुहुन्न कि के हो कुनि, पछाडिबाट चाहिँ अहिलेको पछिल्लो समयमा चाहिँ अलि धेरै नै पाइरहेको छु।
तपाईँको यसपालिको तिज गीत सबभन्दा हाइएस्ट भ्युवर्स भएको चाहिँ कुन हो तपाईँलाई याद छ?
यसपालिको तिज गीत त
थुप्रै गर्नुभएको छ गर्नलाई त होइन?
कुनै आउने बाँकी छ, कुनै अहिले गइरहेछ, अहिले त्यो हाइएस्ट भन्ने नै छैन, गइरहेछ, बिस्तारै गइरहेछ।
ओके, अब म थोरै तपाईँको मिलन क्रस भएको गीतलाई जोड्छु है, बिस्ताराले पोल्यो गीत। गीतमा तपाईँको एकदमै राम्रो डान्स हामीले हेर्न पाएका छौँ। आइटम गीत हो नि त यो, तिज गीत त होइन, आइटम गीत हो। यसमा तपाईँले राम्रो प्रतिक्रिया पनि पाउनु भएको छ र नराम्रो प्रतिक्रिया पनि पाउनु भएको छ। राम्रो प्रतिक्रियालाई कसरी जवाफ दिनुहुन्छ र नराम्रो प्रतिक्रियालाई कसरी जवाफ दिनुहुन्छ हजुरले?
यो विषयमा
होइन, के फरक पर्दैन, तपाईँले स्पष्टीकरण त दिन पाउनुभयो, त्यो तपाईँको राइट्सको कुरा हुन्छ नि त।
अब बिस्ताराले पोल्यो गीतलाई जोड्नुभयो, त्यसको बारे चाहिँ अलिकति बोल्न चाहेँ मैले। अब त्यसमा राम्रो नराम्रो दुवै पक्षबाट कमेन्टहरू आएको छ, तर मैले त्यो कमेन्टहरूलाई नजर लगाएको छैन, किनभने त्यो कमेन्ट हेरेपछि अलिकति नराम्रो फिल त लाग्छ, फिल हुन्छ भनेर मैले त्यो कमेन्टलाई हेरेको पनि छैन। अरूको मुखबाट सुनेको चाहिँ यो टाइपको भिडियो यस्तो गीत भन्ने चाहिँ सुनेको छु। अब मलाई थाहा छ नि त भित्री कुरा के हो, कस्तो हो, कसरी काम गऱ्यौँ भन्ने कुरो। अब त्यो मान्छेहरूको हेर्ने नजर र सोच्ने सोचमा चाहिँ फरक पर्ने हो। त्यही नै हो। अब नराम्रो केही छैन, सबैले राम्रो सोचेर हेरिदिएदेखि राम्रै छ। अब उहाँहरूलाई अब नराम्रो लाग्छ भनेदेखि अब के भन्ने हामीले।
तपाईँले फर्स्ट टाइम काम गर्नुभएको आइटम गीतमा चाहिँ अलिकति अरूभन्दा चाहिँ आइटम गीतमा आफूले काम गर्दाखेरिको फरक महसुस चाहिँ के गर्नुभयो तपाईँले, केही पाउनुभयो?
फरक भनेको अरू बेला लोक प्याटर्नमा, लोकदोहोरी प्याटर्नमा गरिरहेको काम अहिले चाहिँ अलिकति त्योभन्दा एक स्टेप भनौँ न, धेरै पनि नै, एक स्टेप माथिल्लो स्तरमा गएर चाहिँ मैले काम गरेको हो। अलिकति आफूलाई छुट्टै प्याटर्नमा चाहिँ देखाउन चाहेको हो, त्यो चाहिँ हो।
ओके, ठिक छ।
हजुर,
यो टिमलाई पनि एकदमै धेरै सम्झेका छौँ हामीले। हरिगिरी विमर्शी दाई, रामजी लामिछाने दाई, रमेश विश्वकर्मासँगै सञ्चिताजी पनि आबद्ध हुनुहुन्छ। युके जाँदै हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ सुमन दाई?
फेरि यो त जोडिहाल्छ। होइन, अब मैले पहिला पनि भनेको छु कति ठाउँमा, अब आफ्नो देश छोड्न पर्दाखेरि एक खालको नमजा त लाग्छ नै होइन, तर अर्को खालको खुसी चाहिँ के छ भने जतिले पनि लोकगीत सङ्गीत अनि मैले गरेको कामहरूलाई माया गर्नुहुन्छ, मैले गाएको गीतहरूलाई माया गर्नुहुन्छ, जो चाहेर पनि मसँग भेट हुन पाउनु भएको छैन, म पनि उहाँहरूसँग भेट हुन पाएको छैन। जो देशभन्दा बाहिर रहेर पनि लोकगीत सङ्गीतलाई चाहिँ धेरै माया गर्नुहुन्छ हाम्रो युकेवासी, लन्डनवासी, उहाँहरूसँग सँगै रम्न रमाउन जाँदैछु, त्यसै पनि खुसी पनि छु। र अर्को कुरा दुःख चाहिँ केमा छु भने अब ठ्याक्कै तिज, दसैँ, तिहार ठुल्ठुला चाडहरू चाहिँ आफ्नो परिवारभन्दा टाढा रहेर चाहिँ बिताउनु पर्ने छ। त्यो कुराले चाहिँ थोरै दुःख पनि कता कता हो कि जस्तो भइरहेछ, तर त्योभन्दा बढी खुसी नै छु।
सञ्चिता, तपाईँको चाहिँ के छ विदेशतिर? आजभोलि त मोडलहरूको पनि भ्याइ नभई छ स्टेज कार्यक्रमतिर, तपाईँको त्यस्तो केही छ बाहिरतिर जाने योजना कार्यक्रमको लागि?
मेरो यसपालि फर्स्ट टाइम चाहिँ तिजको लागि चाहिँ बाहिर जाँदैछु।
आहा, कस्तो खुसीको कुरा, कता जाँदै हुनुहुन्छ भनिदिइहालौँ।
यता इन्डिया चण्डीगढ कि दुबई चण्डीगढ हो?
इन्डिया।
इन्डिया चण्डीगढ
इन्डिया चण्डीगढ हो, त्यता जाँदैछु।
ओके, इन्डिया जाँदै हुनुहुन्छ पहिलोपटक।
हजुर, पहिलोपटक।
तपाईँको पहिलो विदेशको भ्रमण रहनेछ होइन? त्यस पछाडि त विदेशको यात्रा
पहिला जस्तो क्या, अब नेपाल र इन्डिया नजिकै सिमाना भयो, अब नजिकबाट सुरु हुँदैछ, अब बिस्तारै टाढा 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 हुँदै धेरै फराकिलो हुँदैछ क्या उस।
तपाईँको पनि त होइन, त्यही नै हो।
होइन, म त फेरि अहिले इन्डिया गएको छैन। पुरा होइन, कुरा चाहिँ धेरै नै आयो, अहिले नै आइरहेको हुन्छ। अब कतिपय कुराहरू आफूलाई चित्त बुझ्दैन होइन, त्यो कुरा अहिलेसम्म चाहिँ लगभग लगभग 15-20 चोटि नै कुरा भयो, अहिलेसम्म गएको चाहिँ छैन, तर जानु मन चाहिँ लाग्छ, एकचोटि जान्छु नै।
ओके, अब यहाँ दर्शकहरूले गर्नुभएको कमेन्टहरूलाई मैले निहालिरहेको थिएँ कि तिज भन्ने बित्तिकै विशेष गरेर नारीहरूको महान पर्व होइन, तिज गीत चाहिँ छोरा मान्छेले किन गाउने भन्ने यहाँ अर्को प्रश्न खडा भइरहेको पनि देखेँ मैले। अब सुमन दाई, यो गीतमा तपाईँ आबद्ध भएको कारणले गर्दाखेरि चाहिँ किन छोरा मान्छेले तिज गीत गाउने भन्ने प्रश्न छ, यसको उत्तर म चाहन्छु तपाईँबाट।
एकदम त्यसको लागि धन्यवाद बहिनीलाई होइन। अब कस्तो हो भने तिज चाहिँ खास चाहिँ चेलीबेटीको चाड हो त भनिन्छ होइन, त्यो हो पनि होइन। र कस्तो हुन्छ भने तिजमा चाहिँ खासै चेलीबेटीको मात्रै चाहिँ गुनासो भन्दा पनि चेलीबेटीले पनि त आफ्नो दाजुभाइ बुवा पनि त चाहिँ बुवाहरूसँग आमाहरूसँग त गुनासो पोख्ने हुन्छ नि त, आफ्नो दाजु र बहिनीको पनि त एउटा संवाद हुन्छ होइन। त्यो हिसाबमा आखिरी त माइती त फेरि दाजुभाइ नै हो के अरे होइन, पुरुष नै हो नि त, बाबु जन्मदिन बुवा पनि त पुरुष नै हो। त्यो भएर खासै यसलाई चाहिँ त्यसरी सानो साँघुरो बनाउनु हुन्न जस्तो लाग्छ मलाई। हाम्रो यो चाडलाई अलिक फराकिलो नै बनाउनुपर्छ। र तिजको नाममा अन्य गीतहरू पो गर्नु भएन त, तिजसँगै जोडिएका त्यस्ता खालको गीतहरू गाउँदाखेरि चाहिँ मलाई त्यस्तो खासै नराम्रो हो जस्तो चाहिँ लाग्दैन होइन।
तर तिज गीतमा पनि विकृति विसङ्गतिहरू भित्रियो भन्ने कुराहरू धेरै आयो यहाँ।
तपाईँको त विकृति विसङ्गति त अब यो केमा चाहिँ छैन र, अब शुद्ध भन्ने चिज त हामीले खाने चिजमा त शुद्ध छैन, अब जता पनि अब भइहाल्छ त्यो भन्ने कुरा, त्यो सायद नभइदिए हुन्थ्यो भन्ने त मलाई पनि लाग्छ। अब यदि भइरहेको छ यो चिजहरू पनि छिटै निर्मूल भइदिए हुन्थ्यो, यस्तो विकृति चाहिँ नआइदिए हुन्थ्यो भन्ने हो। अब हामीले आफ्नो तर्फबाट चाहिँ मैले गलत गर्नुहुन्न भनेर आफूले राम्रो काम गर्ने हो, सबैले त्यो मनन गरेर सबैले त्यो तरिकाले काम गरिदियो भने यो आफै हट्दै जान्छ। यो कसैले एकले अर्कोलाई आक्षेप लाएर यो यस्तो रहेछ यसले त्यस्तो गरेछ भन्नै पर्दैन। एक आफूले आफूलाई चाहिँ म पनि एउटा चाहिँ पारिवारिक मान्छे हो, म परिवारभित्र छु, मैले यतिसम्म गर्नु छ, मैले यो गर्नुहुन्छ भने जाने भने त्यो कसैले के यो एकले अर्कोले संस्थाले कारवाही गर्यो अरे, अर्कोले यसो भन्यो अरे होइन, भन्नु कि वातावरणै बन्दैन, न्युजै आउँदैन जस्तो लाग्छ क्या मलाई।
एकदमै एकदमै। तिजमा तपाईँ चाहिँ व्रत बस्नुहुन्छ कि बस्नुहुन्न?
अहिलेसम्म बसेको पनि छैन।
अब चाहिँ बस्नु, अब चाहिँ
ए हो, कति संस्कारी होइन, फेरि मैले त्यो गलत अर्थ नलागोस् होइन, मजाकको लागि भनेको।
मजाकको लागि।
व्रत बस्दैमा संस्कारी हुने होइन, मनदेखि चाहिँ होइन आफू चोखो हुन पऱ्यो क्या, आफूले सोच राम्रो सोच राख्नु, शुद्ध सोच राखेपछि अब त्यो व्रत बसेरै सबै हुन्छ भन्ने होइन, शरीर बिगारेरै बसे पनि सबैलाई म त्यो पनि भन्न चाहन्छु, हाम्रो चेलीबेटीहरू यति निराधार व्रत बसिराख्नु भएको हुन्छ, कति ढल्नु भएको देखिरहेको हुन्छ त्यसको दिन होइन, स्वास्थ्य नै बिगारेर नबस्नु, आफ्नो स्वास्थ्य नै ठिक भएन भने त्यसले बसेको व्रतको अर्थ के रहेर होइन। हजुर सञ्चिताजी व्रत नबसे पनि उहाँको मन स्वच्छ सफा छ भन्ने मैले अब सँगै यत्रो काम गरेको मान्छेलाई थाहा भइहाल्छ होइन, होइन छ भन्ने मलाई लाग्छ के अरे होइन।
तपाईँलाई कसरी थाहा भयो? ओके, अब यो गीतमा सुमन दाई र सञ्चिताको जोडीलाई दर्शकहरूले कतिको रुचाउनु होला?
अब पहिल्यैदेखि रुचाइरहनु भएको छ के अरे, यसमा पनि रुचाउनु होला, जस हामीले गरेको काम अहिले राम्रै मान्नु भएको छ। सञ्चिता मेरो अब हरेक कुराहरू पनि उमेरदेखि लिएर होइन, हाइटदेखि लिएर उमेर पनि मिल्दोजुल्दो सबै हाम्रो एउटै छ होइन, होइन के कसो
के उमेर पनि सँगसँगै हो?
एकदम।
त्यही एक डेढ वर्षको फरक होला होइन, हामी
तपाईँ पनि 40 वर्ष लागिसक्नुभयो त?
1-1.5 वर्ष।
को फरक त होला, नभए सबै कुरा मिल्दोजुल्दो छ। यो जोडीलाई पक्कै मन पराइदिनुहुन्छ।
भनेपछि तपाईँ 40 वर्ष लागिसक्नुभयो?
40 वर्ष बनाइदिने कि यार, होइन।
40 लागिसक्यो र, 40 लाग्यो त मैले त दिदी भन्नु पऱ्यो नि त,
सुमन दाई त 40 वर्ष लागिसक्नुभयो नि त।
अनि दिदी नत्र आन्टी नै भन्नुपर्छ, मैले 40 लागेको भए त त्यस्तो होइन, हामी लगभग 1-2 वर्षकै फरक होला।
ओके, र अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? आज मरे भोलि दुई दिन सुमन परियार दाईको आफ्नै अफिसियल युट्युब च्यानलबाट गीत आइसकेको छ। दर्शकहरूलाई अझै भन्न बाँकी रहेका कुराहरू केही छन् भने प्रश्न भन्न सक्नुहुन्छ।
धेरै धेरै धन्यवाद। विशेष गरी चाहिँ अब के भन्न चाहन्छु भने मान्छेको जिन्दगी केही पनि छैन, हामी खाली आएको खाली नै जाने हो। बाँचुन्जेल एकले अर्कालाई सकेसम्म राम्रो नै गरौँ, सपोर्ट गरौँ, सकिन्छ भने, सकिन्न भने कसैले पनि कसैको खुट्टा तान्ने, विरोध गर्ने, एकले अर्कालाई चाहिँ असर हुने काम नगरौँ। जिन्दगी केही छैन, आज मऱ्यो भने भोलि दिदी केही पनि छैन, टुङ्गिहाल्छ होइन। यो गीतले दिन खोजेको सन्देश पनि त्यही हो होइन। त्यही भएर म त्यही भन्न चाहन्छु, कसैले पनि ईर्ष्या रिस डाहा कोही प्रति पनि नरहोस्, म पनि राख्दिनँ, कसैले पनि नराख्नु होला। दुई दिनको जिन्दगी बाँचुन्जेल हाँसी खुसी राम्रो तरिकाले बिताउँ भन्न चाहन्छु र हामीले गरेको कामको प्रतिक्रिया दिनु होला, कस्तो लाग्छ जस्ताको तस्तै गीत हेरेर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूको माया सधैँभरि यस्तै रहिरहोस् पनि भन्न चाहन्छु। त्यही हो।
Thank you so much.
Thank you, thank you.